साथीहरू यो ठाउँ चाहिँ बडा खतरनाक।
भाइ कस्तो के
के भयो, किन के भयो र?
6 वर्ष हिँड के
हामी त अगाडिको क्यामेराबाट गइरहेको छौँ त। साथीहरू यो हो बहुत खतरनाक बाटो। अनि यो जङ्गलमा चाहिँ खतरनाक जनावर। अनि यिनीहरू सब डरी डरी आछन्। छिटो आऊ छिटो। साथीहरू अहिले हामी जान लाग्छौँ माउला।
यो तलबाई
साथीहरू अब के भन्न सकिन्छ, यो ठाउँमा बहुत डर लाग्दो रहेछ अरे यहाँ
हेर न, यसले लगाउन पठाएर यसले त हेर्छु यो के हुँदैछ।
खतरनाक बाटो छ साथीहरू यहाँ।
मान्छेले मात्र हेर्छु, त्यो पनि मैले हेर्छु।
साथीहरू हामी पुगिसक्यौँ तल फाइनल।
आइल्यान्ड देखेर क्या
यहाँबाट लड्क्यो भने मान्छे तल जान सक्छ।
आइसक्यो
यसो लड्किने बाटो छ, त्यहाँबाट हेर्नुहोस् यस्तो लड्किने बाटो छ यो।
बाटो हेर बाटो।
छिटो छिटो नलर्केर। ओ साथी सानो सानो खोलो माथिबाट मान्छेले रोप्ने पानी लग्छन् यही ठाउँबाट होइन, यही खोलोबाट, सानो सानो खोलो। अनि साथीहरू ऊ त्यो ठाउँमा गएर ठुलै माना साँप छ अरे, त्यसलाई 30 भन्दो रहेछन् मान्छेहरूले। खत्रै मोटै मोटो छ अरे, सालले भन्छन् अरे, हो कि होइन, अरू मान्छेले पनि भन्छन्। जाम के हुन्छ हेरौँ। हामी जाने भनेको ऊ पारी साथीहरू। साथीहरू पहाडमा मौसम हेर्न सक्नुहुन्छ, क्या दामी बा हा हा। तल घाम लाग्यो हा। अनि टिन्टीको गफ खतम भए छैन। छिटो आऊ छिटो,
अनि त्यो हुने पनि त्यस्तै हो चट्टान।
लजाएर केही छैन। साथीहरू शुद्ध पानी देख्नुहोस्, कहाँ कहाँबाट बगिरहेको पानी। यो खाने पानी हो साथीहरू, बाटामा बगेको। साथीहरू यो बाटा हामीलाई यो त्यो झाडीको भित्र एउटा गोरो छ। साथीहरू ऊ माथिबाट बगेर आएको छ यो पानी, एकदम शुद्ध प्योरिफायर, चिसो चिसो
यति तल खोज्ने त यहाँ
पालो फेरि। साथीहरू हामी त्यहाँबाट यहाँबाट तलबाट घुमेर आयौँ। अनि तल नदी हेर्न सक्नु, नदी नै फेरि हेर्न सक्नु साथीहरू, कति ठुलो बढ्या।
बोलाउन आउनु भएपछि हामी चाहिँ अटोमा
मैले कस्ता कस्ता टिकटक हेरेको छु।
नै यस्तो यस्तो गर्ने बित्तिकै लाइट हुन्छ कि
साथीहरू यहाँ टाइम पास गर्न यिनीहरूले।
यो पहिला यो यति
नबोलिकन हिँड न। ओइ नबोलिकन हिँड।
साथीहरू हामी जान लाग्छौँ, यसमा के दामी आउँदो रहेछ।
ओइ आउन बादमा।
क्यामेरा एकदम बेकार छ साथीहरू, कता मुखी आउँछ, यता मुखी आउँछ त। साथीहरू हेर्न सक्नुहुन्छ उहाँ टिकटक बनिरह भयो गरे। छिटो छिटो।
ओइ छिटो आउन, यो बाटो नबुझ्न क्या।
साथीहरू तँ त्यहाँ नि त्यो रुखहरू, त्यो एउटा रुखमा गरे ठुलै माना साँप अड्डेको थियो अरे एकचोटि, फन्न घुमेको थियो अरे। अनि यो ठाउँमा साथीहरू जहिले पनि देखिरहन्छ अरे त्यो। अनि साथीहरू तल खोलामा माछा मछुवाराहरूले माछा मारिरहन् अहिले पनि।
फोटो मारिन्छ क्या मान्छे पनि।
साथीहरू यो छ नि, पहिला हामी माथिबाट जान्थ्यौँ, अहिले तलबाट गएको छौँ साथीहरू। बाटो धेरै काटिसके है। साथीहरू यो हो बहुत ठुलो घुमाउरो, उहाँबाट जे चिज बगाएर ल्याए पनि यो घुमाउरो साइड फालिदिन्छ। अनि हेर्न सक्नु साथीहरू कति खतरा बाटो हो। साथीहरू अहिले मैले ब्याग बोकेको छु अहिले। अनि यिनीहरूले फेरि टिकटक बनाउने कार्यक्रम चलिरह।
अलि यता सक्यो यता भए
अरे केही हुन्न लड्केर गयो भने। ऐ मेरो खाप्सोले सकल लुगे त के हो।
हो भिरालो।
छिटो होइन तिमी दुइटैहरू। साथीहरू अब यो ठाउँको बारेमा के के भन्ने मलाई थाहा छैन।
यता अलि यता यता भए हिँड्नुहोस्, उता उता न यता यता भए।
साथीहरू यो टापुमा धेरै मान्छे बस्छन्। यो टापु हेर्नु क्या खतरा छ। यो फेरि ओल्लो टापुमा फेरि यसलाई भन्छन् बरमगार टापु, खतरावाला।
साथीहरू यहाँ पहिलाभन्दा धेरै अपडेट भइसक्यो। यहाँ गाडी फस्थ्यो, त्यही भएर ट्र्याक्टर गाडी सब फस्थ्यो यहाँ। अनि जति गरे पनि ओह्रालो धान्न अलि अप्ठ्यारो हुन्थ्यो, त्यही भएर यो बनाएको पक्का साथीहरू। यहाँबाट ऊ त्यहाँसम्म मात्रै रहेछ, धेरै छैन। साथीहरू यति ठुलो बढेको खोलो, खोलो नै भेरी नदी।
के के तोरो भन्दा बरु चाउमिन पकाएर खाने थियो।
साथीहरू यो पालि एकदम दामी बनाहा पानीको लागि। अनि यो कुलो हो यहाँको लागि, अनि यो कुलो यहाँ बगिरह साथीहरू। अनि यहाँ बोर्ड चिप्काइदिए कसले यो पुल नभाँचोस् भनेर। साथीहरू क्या दामी बनाखा नि तपाईँ, योपालि घाँस सास फारेछन् क्या हो। स्कुलबाट आएर सालीले बहुत नखरा देखाइछन् साथीहरू, खाप्चो देखाउने गरे, घर गएपछि लुगा फेरेपछि मात्र देखाउने गरे। खै एकचोटि फर्क्यौ न ओ साली,
नदेखाउनु के मलाई लाज लाग्छ।
लाज लाग्छ गरेर देखियो, एकचोटि हेर्देऊ न पल्लक्क पारिकन।
देखि के त कालै कालै।
सारी यिनी हुन् सबभन्दा क्युटी, बरमगारकी सानी ब्युटी। साथीहरू यो हो सालाको घर। हामी आइसक्यौँ मैले माउला,
दुधै गरी खाने
यहाँ पक्की बाटो।
दही खाने म दही। त्यो आज मेरो गिटार
फाइनली साथीहरू हामी पुगिसक्यौँ यहाँ।
के गर्ला आउनु बाखा साटो खान्छ नि यो
छिटो गर्दै नै
अनि त भइगयो 10-12 दिन
सन्चै हुनुहुन्छ बजै? खै
के गर्ने
यो हो सालीको घर।
ए जहाँ बस्यो भने शीतलै छ। ल्या त कुर्सी।
अब घरमा आउने बित्तिकै सालीको नखरा चालु,
कस्तो के
यस्तै हो क्या। अनि अर्कै सालीलाई हेर्न सक्नुहुन्छ यहाँ आउने बित्तिकै सुत्या। साथीहरू माटो घर चाहिँ एकदम चिसो हुँदो रहेछ। आहा चिसो आहा यार। साथीहरू यो पालि अपडेट भएछ यो पानी खाने धारो। साथीहरू यो बनाखाने यो पालि दामी धारो, अब पानीको टेन्सन भएन। त यहाँबाट साथीहरू यस्तो देखाइदिन्छ पहाड। आहा क्या दामी भ्यू आहा यता। दामी छ, धेरै धेरै जोरसित नगरे हाल। यति हाम्रो सालीले दुध निकालिरहेछन् गाईबाट। अनि बज्यैले यहाँ मालिस गर्दै हुनुहुन्छ। अम्बो फाइनली साथीहरू भ्याइसक्यो धोएर।
पुरै लिब्रिकै भइदियो।
साथीहरू अहिले साँझ खानाको लागि मसला कुट्दैछन् सालीले। This is के हो के हो,
मसला जिरा धनियाँ खुर्सानी लसुन मिसाएर।
आहा क्या दामी साली।
मलाई भोक लाग्यो, म त भात खाने।
पालो कट्यो, अब अर्कोको पाली।
साली राम्रो बनाए है।
यो मेरो प्यारी साली भन्नु।
This is मेरो दुईटी प्यारी साली, मेरो दिल खाबो खाली। र लिएर आउनुभयो जङ्गलबाट।
चुकी म ढाड दुख्दा
अनि मेरो बुढीले रक्सी खाँदैछ त्यहाँ बसेर। ओके साथीहरू, खानापिना पनि भइसक्यो, अब सुत्ने टाइम भइसक्यो। भेटौँला अब अर्को ब्लगमा। आजको लागि यति नै। Bye bye bye. Hello, good morning everyone. त आजको ब्लग स्टार्ट भइरहेछ यहाँबाट साथीहरू।
हम जा रहे हैं लाहौर है, पल्टन जा रहा है।
हामी जाँदैछौँ अहिले नेपालगञ्ज
मैं नहीं जा रहा हूँ, मैं छोड़ने के लिए जा रहा हूँ। फेरि मत बोलना ऐसे।
हो। डाँडा पाखाको मौसम हेर्न सक्नुहुन्छ हजुरले, क्या दामी छ। अब अर्को साल त आउनु त होला यतातिर। अनि यतापट्टि साली हिँडिरहेको छिन्। खै साली, हेर्दा हेर्दा हेर्दा
आएन र
अगाडि मेरो बुढी र साली। साथीहरू, यो नास्ता पसल बन्द भएर रहेछ। अनि डाँडा पाखाको मौसम हेर्नु साथीहरू,
कति थियो अहिले घर बनिरह भनेर
आहा क्या दामी छ वरपरको सुन्दरता। पछाडिको सिन पनि क्या दामी छ हेर्नु डाँडामाथि
बाटो
के भन्नु पर्यो,
है,
सिधा जा भन्छ त्यो
ल
इन्डिया पुग्नु पर्यो।
एकदम काली काली होइन। यस्तो भइदिए के गर्ने थियो साली, काली भइदियो भए।
के नै काली भए भगवान्की साली हुन्छ त अरे।
हाँस्ने चाहिँ
काली भगवान्की साली त्यही हुन्छ।
यो बनाउन हाल्नु पर्यो।
भेनाजुकी साली त्यस्तै भगवान्की साली।
अब आएर गरौँ। त्योहरू हेर्न सक्नुहुन्छ तल भेरी, यहाँबाट मान्छे अलिक लरक्क चिप्ल्यो भने सिधा भेरीमा।
नदी भयो भन्दैन के
और यहाँ पुल्छन् कि
सानी नानी जाँदैछन् स्कुल। साथीहरू हामी ऊ त्यो पुलबाट जाने हो पारी। यहाँबाट नजारा डाँडाको, आहा क्या दामी मौसम छ क्या, एकदम ब्लू स्काई, ब्लू स्काई नै वाइट बादल। आहा, हाम्रो सालाले बोकेर आउनु सामान।
छाडेर जानु लाग्छ भने
या हामीसँग इन्डिया। त हेर्न सक्नुहुन्छ साथीहरू, यो खतरनाक पुल अबडी।
भुइँयाको मलाई विश्वास छ। मैले
मलाई फुटायो है।
ल ल साथीहरू, यो पुल पनि खतरनाक छ, यहाँ समात्ने केही छैन। अनि यो पुल खतरा झुले, ओ बाबा डर लाग्दो रहेछ यसमा त।
ए खसाल्नलाई नसा छोडिदिने
फेरि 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 सालीहरू, वाह हेर साथीहरू हेर्नु, पुरा उहाँसम्म हल्ले पुल।
झिलिङ्गे पुल गाइजहरू हेर्नु होला नेपालको लास्ट टाइम के भन्न चाहन्छु।
साथीहरू बहुत खतरा रहेछ यसमा, डर लाग्दो रहेछ, पुरा झुलिने रहेछ यसरी अब्लक डब्लक।
म सानो थिएँ त एकचोटि, त्यही भएर म यस्तै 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 गरेर हिँडेँ, यस्तै यस्तै गरेर म त खाँदै
अब गर न गर के अब गर के
साथीहरू पहिला यसमा बसेर जान्थे मान्छेहरू, आजभोलि पुरा बन्द छ यो, ढुङ्गा मात्रै जान्छन् सवारी।
हेर्न यता स्कुल जान भाइ गयो
हाम्रो उता हेर्न सक्नु साथीहरू, हाम्रोको छाया अनि ढुङ्गा ठुलै ठुलो। बाबा डर लाग्दो रहेछ अरे म त। साथीहरू पारी अटो छ, त्यहाँ बसेर जाने हो हामी अहिले बस स्ट्यान्डसम्म। गाडी लागेकै छ, सवारी गाडीमा लोड भइसकेका छन् सबै। म पनि जाने हो साथीहरू यो गाडीमा।
यो गाडी चलाउने मान्छे छिटो चलाऊ के।
अनि त्यहाँ स्कुलको बच्चाहरू।
साथीहरू बसमा आयो पानी। ओके साथीहरू, हामी रुममा पुगिसकेपछि खानासँग चाउचाउ पकाएर अनि अलिकति खाएर। साथीहरू एउटा खतरनाक न्युज भनौँ भनेपछि, न्युज त होइन, मेरै घटना भनौँ। नेपालगञ्जमा मेरो पर्स हराएको थियो झोला निकाल्ने बेला, लेकिन एउटा भाइले जसलाई भेट्यो त्यसले इमान्दारीसित दियो, त्यसलाई धन्यवाद भन्छु म होइन। अनि नेपालमा दुईचोटि भयो, एकचोटि मोबाइल छुट्यो, एकचोटि पर्स छुट्यो, लेकिन धन्न भेटिगयो भनौँ। साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अब नेक्स्ट ब्लगमा। बाई बाई साथीहरू, बाई बाई।